हेलो एभ्रिवान, आज चाहिँ यहाँ दोर्जेलिङ भन्ने रेस्टुरेन्टमा चाहिँ यहाँ खाजा खानु रोकिरहेको छ। नमस्ते सबैजनालाई। अब खाजा कस्तो पाउँछ हेरौँ, मिठो पाउँछ कि पाउँदैन हो। मिठो पायो भने तपाईँहरूलाई भन्नेछु म। दोर्जेलिङ भन्ने ठाउँमा रहेछ। नमस्ते। के छ होला खानेकुरो, मिठो छ भने चाहिँ? हजुर, ए बुफे हो। ए खै के खाजा चाहिँ खाने भयो फेरि हाम्रो मान्छेहरूले त। बुफे सिस्टम रहेछ, अचार रहेछ। हेर्नु साथीहरू, हेर्नुहोस्। के खानु, बुफे सिस्टम रहेछ यहाँ त। कस्तो ब्युटिफुल टिस्टाको भ्यू। यो चाहिँ माथिल्लो तलामा पनि बनिने रहेछ नि त। छोला भटुरा खाँदैछु साथीहरू। साथीहरू, मिठो भयो एकदमै, तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। मलाई चाहिँ छोला भटुरा एकदमै मिठो लाग्यो हो। प्रकाश भाइले रोटी खानुभयो, रोटी मिठो भयो भने भाइ।
रोटी दामी दामी भएको छ, रोटी एक नम्बर रोटी सब्जी।
है। अन्त मेन्यु हेर्नुहोस् है साथीहरू, यहाँ मेन्युमा चाहिँ तपाईँहरूले नि यो थाली खानुभयो भने चाहिँ बियर पनि पाउनुहुने रहेछ। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ थालीमा चाहिँ हेर्नुहोस् है, बियर पनि पाउनुहुने रहेछ। यस्तो पनि पाउनुहुने रहेछ साथीहरू, तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। अनि ब्याकग्राउन्डमा हेर्नुहोस् है भ्युज यस्तो ब्युटिफुल, टिस्टा खोलाको एकदम सुन्दर दृश्य अवलोकन गर्दै तपाईँहरूले खान सक्नुहुने रहेछ। यहाँ चाहिँ केही क्षण ढिलो भए तापनि तपाईँहरूले यो मनोरम दृश्यलाई अवलोकन गर्दै बिहानको ब्रेकफास्ट, दिउँसोको लन्च, इभिनिङको डिनर तपाईँले खान सक्नुहुने रहेछ। एकदमै सुन्दर एम्बियन्स चाहिँ है, मन पर्यो मलाई। सकुलेन्ट राखेको रहेछ। पारी चाहिँ उयो पनि रहेछ है, टेन्ट हाउसहरू पनि रहेछ साथीहरू। टेन्ट लगाएर बसिरहेको छ मान्छेहरू। अनि यहाँ माथिल्लो तला पनि रहेछ। अनि यहाँ चाहिँ ड्राइभरहरूको लागि चाहिँ एकदमै फ्री अरे, अघि भन्नुभएको थियो उहाँहरूले। तपाईँहरूलाई अब म यहाँ अलिकति फेरि बुफे देखाउने छु। यहाँ बुफेमा रेडी पनि रहेछ नि त यहाँ रेडी। अनि हातले बनाएको लोकल अचारहरू अरे साथीहरू, हेर्नुहोस् न। अचार को कसलाई मनपर्छ? मटरको अचार हेर्नुहोस्, एकदमै मिठो देख्दैछ। यहाँ सब्जी, कोपीको सब्जी रहेछ, फुलकोपी। यहाँ के डिस हो? खेवा डिस अरे हो। Fish curry, egg curry। अनि यहाँ हट गुलाब जामुन पनि रहेछ हो। न्युटेलाको अचार, भेराइटी अफ अचार रहेछ यहाँ। डल्ले खुर्सानी पनि रहेछ। ए, मोमो, गोल्डन राइस पनि रहेछ, मकैको भात है, एकदम हेल्दी। यहाँ सुप होला यहाँ हो, सुप, स्यालेडहरू हेर्नुहोस्। यहाँ राइस, कोदोको ढेँडो पनि रहेछ यहाँ साथीहरू। कोदोको ढेँडो राख्ने तरिका चाहिँ एकदम साउथ इन्डियनहरूले जस्तो राखेको रहेछ। साउथ इन्डियनहरूले चाहिँ डल्लो पारेर राख्छ। ब्ल्याक दाल, कालो दाल, अचार, पिक्कल।
भेज नन भेज अलग अलग।
कोदोको ढेँडो पनि रहेछ नि ऊ।
अघि याद पाइनँ नि।
साउथ इन्डियनहरूले यसरी बनाउँछ नि, ढेँडोलाई डल्लो पारेर राख्छ नि। यसरी राख्छ। अचारहरू हेर्नुहोस् न, भेराइटी अफ अचारहरू नि। नि सुगरको बिमारीले खाने मकैको भात पनि रहेछ। सुप, मोमो सबै रहेछ साथीहरू। तपाईँहरू आएर यहाँ इन्जोय गर्न सक्नुहुनेछ। हामीले चाहिँ इन्जोय गरिसक्यौँ। गरममा चाहिँ फ्यान लगाइदिएको सबै। ए, यहाँ चाहिँ भएको छैन रहेछ है अझै। नन भेज तल, प्योर भेज यता। यहाँ चाहिँ साथीहरू प्योर भेजको लागि रहेछ है।
एकदमै सुन्दर, अति नै सुन्दर। हेर्नुहोस्, अघि हामी तल बसेर खाएको थियौँ। बाल्कनी पनि सानो रहेछ। यहाँ हाइवे देख्न सक्नुहुन्छ। बोर्ड लगाइरहेको छ दार्जिलिङ। यहाँ माथि अझ उँभो जाने ठाउँ पनि रहेछ। सुन्दर टिस्टा खोलाको दृश्य अवलोकन गर्दै। माथि चाहिँ प्योर भेज। हवस् त, यति नै देखाउन चाहेँ। तपाईँहरू पनि आएर इन्जोय गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरू पनि आएर इन्जोय गर्नुहोला भन्न चाहन्छु। ल, बाई बाई।